त्यो माग गर्नै पर्दैन। हामी नै भन्छौँ कि इन्दिरा राणा मगरज्यूले यस्तो पत्र लेखेर देशलाई कहाँ कहाँ हानि नोक्सानी भयो र यो कहीँ पुगेको छैन है, फेरि त्यो प्रमाणित चाहिँ गर्नुपर्छ तपाईँहरूले कि यो परिसरभन्दा बाहिर कहाँ कहाँ गयो, कहाँ कहाँ दर्ता भयो, यो मान्छेहरू लेखिएको नाम लेखिएकोहरू कोही इन्टरभ्यूको डेट सर्यो कि सरेन, होइन? यो कुराहरू चाहिँ तपाईँहरूले न्यायिक छानबिन गर्नको लागि एक्सपर्टहरूको निष्पक्ष एउटा छानबिन समिति बनाउनुहोस्, न्यायिक छानबिन समिति बनाउनुहोस्। त्यो माग हामी गर्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी हामी त्यो माग गर्छौँ, हिम्मत छ भने गर्नुहोस्। त्यसैले गर्दा यसमा तपाईँहरूलाई लाग्छ हामीले जिम्मेवारी लिँदैनौँ भने श्रावण 6 गते हामीले जिम्मेवारी लिएर अख्तियार प्राप्त निकायलाई छानबिनको लागि हामी सघाउँछौँ भनेर त्यही बेला विज्ञप्ति निकालेका छौँ। त्यो बेलाको त्यो डेटमा गएर तपाईँहरूले हाम्रो पोस्ट हेर्न सक्नुहुन्छ। आजको दिनमा के भन्छौँ भने यो गलत अभ्यास कहाँ कहाँ भयो र कहाँ कहाँ गलत प्रभाव पर्यो भन्ने कुराको निष्पक्ष छानबिनको लागि एउटा न्यायिक समिति बनाउनुहोस्। त्यसमा आज पनि हामी सघाउन तयार छौँ। यो बारेमा हामीले यति कुरा राख्यौँ। र अब अरू कुरा, यो पुरानो दलहरू लोकतन्त्रको ठेकेदार हामी नै भन्छौँ भन्नुहुन्छ, तर लोकतन्त्रमा त प्लुरलिजम हुन्छ नि, बहुलवाद हुन्छ नि, बहुलवादले त सह अस्तित्वको अभ्यास भन्छ नि कि तिमीलाई पनि हामी स्वीकार्छौँ, हाम्रो अस्तित्व पनि तिमी स्वीकार भनेर। आज म एउटा प्रवक्ताको रूपमा तपाईँहरूको माझ बोल्ने यो मसँग आवाज किन छ थाहा छ? किनकि म पत्रकारको अस्तित्व स्वीकार्छु र सम्मान गर्छु। तपाईँहरूको अगाडि म बोल्ने हैसियत मलाई दिने त तपाईँहरूको अस्तित्वले हो नि। यदि पत्रकारै नभए भने प्रवक्ता के काम? त्यसैले गर्दा तपाईँहरूले मेरो अस्तित्व स्वीकार्नुहुन्छ, त्यसैले तपाईँहरू मेरो माझ आएर क्यामेरा र माइक लिएर उभिदिनु भएको छ। म बोलिरहेको छु किनकि तपाईँहरूको अस्तित्व म स्वीकार्छु। लोकतन्त्र यो हुन्छ। तर लोकतन्त्रमा होइन हामी पुरानो दल बाहेक कोही उभिन पाउँदैन, यहाँ कसैले बोल्न पाउँदैन भन्ने कुरा चाहिँ लोकतन्त्र होइन। त्यसैले गर्दा उहाँहरू सैद्धान्तिक विचलनमा हुनुहुन्छ अहिले पुरानो दलहरू। र त्यसमा पनि एमालेको कुरा त्यति गर्न चाहदिनँ, किनकि त्यहाँ एकजनाले बोलेपछि अरूको बोल्ने औकात नै हुँदैन। तर नेपाली कङ्ग्रेस त यो लोकतान्त्रिक अभ्यास गर्ने दल होइन र हामीहरूलाई तिमीहरूको आन्तरिक लोकतन्त्र छैन भनेर बोल्दै गर्नुभएको अस्ति महामन्त्रीज्यूलाई आज प्रश्न तपाईँहरूको लोकतन्त्र कहाँ गयो त? त्यसैले गर्दा यो नेपाली कङ्ग्रेसले पनि यो सैद्धान्तिक विचलित सहितको राजनीतिक अभ्यास गरेकोमा हामी चिन्तित छौँ। किनकि नेपाली कङ्ग्रेस यो देशमा लोकतन्त्रको ठेकेदार र पहरेदार भएकोले गर्दाखेरि कम्तीमा उहाँहरूले चाहिँ लोकतान्त्रिक अभ्यास गरिदिएको भए हुन्थ्यो भन्ने हाम्रो आशय छ, हाम्रो विश्वास र आशा छ। त्यो मर्न नदिउनु हाम्रो पूर्व दाजुहरूले भन्ने हामी उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। त्यो बेलामा उहाँहरूलाई राजनीतिक रूपमा बार्गेनिङ गर्न आवश्यक थिएन। अहिले यता संवैधानिक परिषदमा, संवैधानिक आयोगको नियुक्तिहरूमा यो पद उहाँहरूलाई चाहिएकोले गर्दा उहाँहरूले अस्थिरीकरण गर्दै हुनुहुन्छ यो कुरालाई। र अहिले पनि अब त्यो बेला भन्यौ, अब त्यहाँबाट सकियो त तिम्रो काम भनेर कसैको प्रश्न छ भने हामी आज पनि भन्छौँ कि तपाईँहरूले हाम्रो माग नमाने जस्तै महिनौसम्म हामीले यहाँ मागको लागि हल्ला गरिरहनु पर्ने, बहिष्कार गरिरहनु पर्ने जस्तै तपाईँहरूले केही गर्नु पर्दैन। एउटा न्यायिक छानबिन आयोग बनाइदिनुहोस्। यसमा निष्पक्ष छानबिन गर्नलाई यसले यो लेटर कहाँ कहाँ पुग्यो, कहाँ कहाँ दर्ता गर्यो, कता कता हार्म गर्यो, कता कता गलत अभ्यास भयो भनेर सबै छानबिन गर्नको लागि गैर राजनीतिक एक्सपर्टहरू राखेर निष्पक्ष एउटा छानबिन समिति बनाइदिनुहोस्। धेरै ठाउँमा राजनीतिक वृत्तमा, काठमाडौँमा, बालुवाटारमा, सिंहदरबारमा, बुढानीलकण्ठमा धेरै ठाउँमा एउटै विषयमा हल्ली खल्ली सुन्नुभयो होला। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सांसद भएर उपसभामुख हुनुभएको माननीय इन्दिरा राणा मगर माथि कुनै किसिमको राजनीतिक परिपञ्चको लागि हस्ताक्षर सङ्कलन हुँदैछ भनेर हामीले सुन्यौँ। हाम्रो पार्टीको तर्फबाट, हाम्रो तर्फबाट हिजो कुनै किसिमको हामीले आधिकारिक धारणा दिन आवश्यक ठानेनौँ, किनकि उहाँहरूको प्रयासले जबसम्म औपचारिक प्रक्रिया प्रवेश गर्दैन तबसम्म यस्तो प्रयासहरू उहाँहरू पटक पटक गरिरहनुहुन्छ, भइराखेको छ विगतमा पनि। त्यसैले गर्दा यसमा बोल्न आवश्यक छैन भनेर हामीले हिजो बोलेनौँ। आज यस्तो किसिमको प्रयास र यस्तो किसिमको अख्तियारको दुरुपयोग र प्राथमिकताभन्दा बाहिर गएर लोकतान्त्रिक अभ्यासको बारेमा हाम्रो पार्टीको तर्फबाट माननीय हाम्रो प्रमुख सचेतकज्यूले सन्तोष परियारज्यूले बोलिसक्नु भएको छ र त्यसमा थप कुरा र समयको अभावले कतिवटा कुरा प्रश्न गर्न हामीले सकेनौँ, सदनमा भ्याइएन। त्यसैले गर्दाखेरि केही प्रमाणसहित तपाईँहरूलाई केही थप प्रश्न कुरा गर्नको लागि म यहाँ उपस्थित भएको छु। एउटा कुरा म सुरुवात के गर्न चाहन्छु भने यो टाइमलाइनबाट हामीले सम्झिनुपर्ने एउटा कुरा के छ, हामी 2079 साल असार 7 गते हामी राष्ट्रिय स्वतन्त्र पार्टी औपचारिक रूपमा पार्टी दर्ता भयौँ। त्यसको 5 महिना नपुग्दै मङ्सिर 4 गते हामी निर्वाचनमा गयौँ। त्यसको 6 महिना, ठ्याक्कै 6 महिना पुगेको दिन पुस 7 गते हामी यही सदनमा हामीले शपथ ग्रहण गर्यौँ 20 जना सांसदले। त्यसको लगभग 1 महिना र 1 हप्ता भनेको 5 हप्ता पश्चात उपसभामुखको रूपमा माननीय इन्दिरा राणा मगरज्यूले यहाँ शपथ ग्रहण गर्नुभयो। उहाँले उपसभामुखको जिम्मेवारी लिनुभयो र त्यसमा तपाईँको 7 गते उहाँले माघ 5 गते भनेको 1 महिना पुग्न 2 दिन बाँकी हुँदै पुस 7 गते हामीले सांसदको रूपमा शपथ लियौँ। माघ 5 गते इन्दिरा राणा मगरज्यूले उपसभामुखको रूपमा यहाँ शपथ लिनुभयो। त्यसको 1 महिना 6 दिन पश्चात एउटा भिजा इन्टरभ्यूको लागि समय परिवर्तन गरिदिनको लागि अनुरोध पत्रमा उहाँले हस्ताक्षर गर्नुभयो। लगभग 35 दिन पश्चात यो हस्ताक्षर गर्नुभयो। हस्ताक्षर गरेको डकुमेन्ट उहाँको ड्रअरमै राखियो। यो डकुमेन्ट अहिले कार्यान्वयनको लागि कतै नपठाउँ भनेर। यो डकुमेन्ट कुनै पनि ठाउँमा दर्ता भएको छैन। संसद सचिवालयको परराष्ट्र मामिला हेर्ने कार्यालयमा पनि दर्ता भएको छैन। यो सम्बन्धित राजदूतावासमा पनि दर्ता भएको छैन। यो डकुमेन्ट कहीँ पनि दर्ता भएको छैन। उहाँले हस्ताक्षर गरेर आफ्नो ड्रअरमा राख्नुभयो।
डकुमेन्ट चाहिँ यही हो नि, जुन अहिले इस्यु भएको।
डकुमेन्ट यही हो होइन। डकुमेन्ट म तपाईँहरूलाई यसको एउटा कपी उपलब्ध पनि गराउँछु अहिले, तपाईँहरूले फोटो खिचेर राख्न सक्नुहुन्छ। यो कहिले भयो? उहाँ उपसभामुख भएको 35 दिन पश्चात। त्यसको अब हेर्नुहोस्, यहाँबाट चलखेल सुरु भयो। यतिसम्म हामी टाइमलाइन हेरौँ। त्यसपछि चलखेल कहाँबाट भयो भने यो डकुमेन्ट बाहिर चाहिँ गएन कतै, तर यो डकुमेन्ट चर्चामा कहिले आयो भने फागुन 14 गते हस्ताक्षर भएको डकुमेन्ट श्रावणको 2 गते चर्चामा आयो। भनेको यति दिनसम्म यो डकुमेन्ट कता चर्चामै आएन। अनि श्रावण 2 गते आएपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रश्न सोधियो कि तिमीहरूले पठाएको सांसद नै उपसभामुख हुनुहुन्छ, तिमीहरूले यो पत्रको बारेमा के अभिव्यक्ति दिन्छौ भनेर। हामीले के भन्यौँ कि उहाँले त पत्रमा के लेख्नु भएको छ, 2023 फेब्रुअरी 23 भनेको नेपाली डेट अनुसार 2079 फागुन 14 गते लेखिएको पत्रमा उहाँले the consular United States of America को एम्बेसीलाई महाराजगञ्जलाई लेख्नु भएको छ, जुन त्यहाँ दर्ता कहिले पनि भएन। उहाँले हस्ताक्षर गरेर आफ्नो ड्रअरमा मात्र राख्नुभयो। उहाँले यो पत्र यस्तो अभ्यास गर्नु हुँदैन भनेर उहाँले यो साइन गर्नुभयो, तर यो म बाहिर दिँदिनँ, पख मैले कानुनी सरसल्लाह गर्न बाँकी छ भनेर न संसद सचिवालयको परराष्ट्र मामिला विभागमा गयो, न यो पत्र सम्बन्धित राजदूतावासमा गयो। तर पत्रको विवरणमा दोस्रो प्याराग्राफमा here I would like to request you that I want to take interview date with all others my team. मसँग सबै जानेहरूको र मेरो अन्तर्वार्ताको मिति एउटै राखिदिन सक्नुहुन्छ भनेर रिक्वेस्ट गरेको। त्यो भिजा दिनुहोस् भनेको छैन है यहाँ फेरि। अन्तर्वार्ता सँगै दिन सक्छौँ हामी, किनकि एउटै कार्यक्रममा जाँदैछौँ। एउटै कार्यक्रममा जाने भएकोले सँगसँगै अन्तर्वार्ता दिन पाए अलि सहज हुन्छ भनेर अन्तर्वार्ताको मिति रिक्वेस्ट गर्नुभएको। न भुटानी, नक्कली भुटानी शरणार्थी जस्तो 900लाई ओसार्ने संगठित अपराध गरे हो, हैन? र त्यो संगठित अपराध गरे बापत पुरस्कारमा मन्त्री पाएको हो।